हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा चाहिँ मैले जुन कक्षा 12 को इङ्ग्लिस विषय अन्तर्गत रहेर ग्रामर र भोकाबुलरीको सम्पूर्ण जुन 15 मार्क्सको क्वेसन चाहिँ हामीले बुझेर सोलुसन गर्नेछौँ। यसबाट चाहिँ हामीलाई यो कति मार्क्स मिलाउनुहुन्छ त्यो कुरा चाहिँ अन्तिममा हजुरले कमेन्ट गर्नुहोला। 15मा चाहिँ कतिवटा मिल्छन् है त, एउटाको 1 नम्बर भन्ने कुरा त थाहा छ। र अब हामीले चाहिँ प्रत्येकमा नयाँ नयाँ कन्सेप्टहरू पनि हुन्छन् र यो चाहिँ एउटा कुनै इक्जाममा सोधेको क्वेसन पेपर चाहिँ मैले त्यसबाट ल्याएको छु है त। यो कुनै ओल्ड is गोल्डमा छैन, तर यहाँका क्वेसन हेर्दा लगभग उही ओल्ड is गोल्डबाट नै ल्याए जस्ता छन्, तर यो इक्जाममा सोधेको क्वेसन हो। ल हेरौँ है त। जुन सुरुमा चाहिँ हामीलाई ए नम्बरमा भनेको छ कि student did well on the mind, र यहाँ अलिकति क्वेसन बुझ्नु पर्यो। टर्म एक्जामिनेसन भनेको छ र हामीलाई क्वेसनले चाहिँ एडभर्ब कुन हो भनेर छुट्याउन भनेको छ। अब यस्तो अवस्थामा इक्जाममा एडभर्ब छुट्याउन भन्छ, अब हामीले एडभर्ब बराबर भनेर हामीले लेख्नु पर्यो। अब एडभर्ब भनेको चाहिँ अब यहाँ हेरौँ त, धेरै जसो हाम्रो इक्जाममा एलवाई थपेर लगभग आइरहेको हुन्छ, तर यहाँ चाहिँ वेल छ, तर वेलमा एलवाई चाहिँ थपिन्न है त। जस्तो वेल फास्टमा चाहिँ एलवाई थपिन्न, तर त्यो एडभर्ब हुन्छ, एडजेक्टिभ हुन्छ, त्यसैले त्यो कुरा चाहिँ अलिकति ख्याल गर्नु पर्यो। यसको एन्सर के हुने भयो भन्दा वेल हुने भयो, एडभर्ब वेल भनेर लेख्नु होला। ल अनि दोस्रो नम्बरले हामीलाई के भनेको छ यहाँ हेरौँ है त। यहाँ भनेको छ बियर्स बिलोङ। अब यहाँ हामीलाई प्रिपोजिसन भनेको छ। मैले प्रिपोजिसनको बारेमा हुन त यो एडजेक्टिभ एडभर्बको बारेमा पनि ल्याएको छु, तर यो सजिलो भएको कारणले यहाँ बताइनँ। र अब प्रिपोजिसन चाहिँ धेरैलाई अलिकति गाह्रो लाग्छ। अब यो कसरी बुझ्ने भन्दा जस्तो कि बिलोङ भव आएको छ भने यहाँ अब बाँकी कुरा हेर्नै पर्दैन के, जस्तो बिलोङ आएको छ भने हाम्रो टु एन्सर हुन्छ भनेर बुझ्नु पर्यो, किनभने बिलोङले टु लिन्छ। जस्तो कि हामीले पढ्दा पनि त बिलोङ टु अलिकति राम्रो सुनिन्छ, तर सुन्न त अब फेरि मिलाउन थालियो भने त बिलोङ विथ पनि आउन सक्छ अनि बिलोङ अन पनि आउन सक्छ, तर एन्सर चाहिँ बिलोङ टु, बिलोङसँग टु आउँछ। जुन यी थुप्रै भवहरू मैले राखिदिएको छु, जस्तो टुमा आउने अनि ओन आउने त्यसपछि बाई आउने, यी त्यो भिडियो चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा मैले चाहिँ कक्षा 12 इङ्ग्लिस अनि ग्रामर, कक्षा 12 चाहिँ ग्रामर दुईवटा चाहिँ प्लेलिस्ट राखिदिन्छु। त्यो प्लेलिस्टबाट जुन भिडियो पनि हेर्न सक्नुहुन्छ, ग्रामरको एकदमै सजिलो तरिकाबाट बुझ्न सक्नुहुन्छ। यो कुरा चाहिँ मैले आशा गरेको छु भने एट the moment भनेको छ। अनि यहाँ भनेको छ neither students nor their teacher. यदि त्यो भिडियो हेर्नुभयो भने यो कुरा त सजिलै सल्भ गर्न सक्नुहुन्छ। अब यो मैले बताइहाल्छु किनभने ल यहाँ अहिले टिचर छैन है त, टिचर ओन्ली टिचर हो। यदि नाइदर अर अथवा अर हुन सक्यो, नर हुन सक्यो, अब नाइदर नर हुन सक्यो, आइदर अर हुन सक्यो। यसको मतलब यो अर अथवा नर पछाडिको सब्जेक्ट हेरेर हामीले भब लाउनु पर्यो। पछाडि के छ, सिङ्गुलर छ, सिङ्गुलर छ भनिसकेपछि सिङ्गुलर भब लाउनु पर्यो। अब सिङ्गुलर भब भनेको के हो थाहा छ, भनेको यस अथवा यस लागेको भब। अब यहाँ हेरौँ त, जस्तो कि यहाँ सिङ्गुलर भब भनेको चाहिँ एउटा के छ भने एउटा चाहिँ यहाँ टिचर नै भनेको छ भने एउटा इज छ भने अर्को चाहिँ हेज बिन छ भनिसक्यो। यो र यो त 100% गयो। अब यहाँ हेज बिन र इज, अब यसमा लगभग इज नै भइहाल्छ कि धेरै जसो इज नै लाग्छ। अब बाँकी कुराहरू हेर्नै पर्दैन, किनभने हाम्रो आइएनजी यता आएको छ is plus ING, तर हेज बिन प्लस आइएनजी पनि हुन्छ। तर सब्जेक्ट भर्ब एग्रिमेन्टमा मेन हाम्रो धेरै फलो हुने कुरा चाहिँ इज अनि is was नै हुन्छ लगभग। यसमा त्यही सिचुएसन हेरेर पनि हुन्छ र धेरै जसो त्यही नै कुरा भइहाल्यो। अनि अब यो जस्तो यो भनेको केबाट आएको छ भने my finger nails will be maybe need अनि must cutting they are so long. अब नङहरू हाम्रा चाहिँ फिङ्गर नेलहरू लामा भएको कारणले गर्दा काट्नु चाहिँ आवश्यक छ। अब मस्ट भनेको काट्नै पर्छ भन्ने होइन, यो भएन। अनि यो काट्नु आवश्यक छ, अनि काट्ने छु पछि के भविष्यमा काट्न सक्छु भनिसकेपछि काट्नु आवश्यक छ। यो त एकदमै सजिलोसँग नेड नै भइहाल्यो है त। ल नेड भइहाल्यो। ल भने अब अर्को हेरौँ। अर्को हामीलाई चाहिँ के भनेको छ भने सडनली यसमा गइसकेका छौँ। सडनली the girl, यो कुरा मैले मोडल भर्बको भिडियोमा बताएकै कुरा हो, यही क्वेसन नै आएछ यहाँ पनि, सजिलो भइहाल्यो। अनि the girl भनेको छ, अनि फेल्ट भनेको छ भेरी डिसएपोइन्ट, अनि एन्ड did not know अनि what to do while she is waiting. अब यहाँ चाहिँ हामीलाई रङ कुन छ त्यो कुरा छुटाउनु भनेको छ अनि रिराइट गर्न भनेको छ। मैले यहाँ रङ मात्र छुट्याइदिन्छु, रिराइट त सबै सार्ने त हो नि, त्यो कुरा आफै गर्नु होला। ल अब यहाँ हेरौँ त, जस्तो कि अब हजुरले सोचिसक्नु भएको छ हामीलाई यो फेल्ड भनेको V2 हो, यहाँ पनि did not V2 नै आइरहेको छ, यहाँ र यहाँ V1 आइरहेको छ, अनि यो एक्जुलरी भर्ब जुन प्रेजेन्टमा आइरहेको छ, सबै पास्टमा छ, यी दुईवटा मात्र प्रेजेन्टमा छ। अब भनिसकेपछि दुईवटा। अब यसमा फेरि के हुन्छ, टु प्लस भी वान भनेको चाहिँ हाम्रो रुल नै हो, त्यसैले यो ठिक छ भने अब रङ त यी तिनवटा भनिसके सब पास्टमा छ, एउटा मात्र प्रेजेन्टमा छ, किनभने यो त रुल नै हो कि टु प्लस भी वान जुन हामीले पढिसकेका कुरा हुन्। भनिसकेपछि यसबाट के थाहा भयो भने हाम्रो रङ यही छ। अब इजको ठाउँमा हामीले वाज राखियो भने त हाम्रो एन्सर मिलिगयो। अब के छ रङ भन्ने कुरा इज छ, अनि हाम्रो रिराइट गर्ने यहाँ वाज राखेर सबै रिराइट गर्ने, यति गरिसकेपछि हुन्छ। ल भने अब अर्को हेरौँ। यहाँ भनेको छ हामीलाई के भनेको छ भने I am thankful for his dot dot come, come to, अब कमिङ, कम अनि इन टाइम। अब यहाँ बुझ्नु परेको कुरा के हो भने जस्तो कि यो इन्फिनेटिभ एन्ड जेरन्डबाट, अब इन्फिनेटिभ एन्ड जेरन्डको त्यो मैले बनाएको भिडियो हेर्नुभएको छ भने यो भिडियो जुन यो क्वेसन सजिलैसँग गर्नुहुन्छ। किनभने अब एउटा कुरा के बुझ्नु पर्यो भने जेरन्ड भनेको चाहिँ एउटा नाउनमा आउँछ, जस्तो कि यहाँ हिज छ, अब नाउन आउँछ, एउटा कुरा यसरी जेरन्ड आइरहेको छ। यहाँ मैले पहिला नै एन्सर भनिदिइसकेँ, अब लेखिहालौँ न, नभन्नु पर्ने हो। अनि अब यहाँ चाहिँ अर्को कुरा के छ भने जस्तो यहाँ फर आएको छ नि, जस्तो प्रिपोजिसन पछाडि के लाग्छ भने जेरन्ड लाग्छ भन्ने कुरा बुझ्नु पर्यो। टुको केसमा अलिकति मिल्दैन, टुको केसमा अलिकति मिल्दैन, जुन अगाडि मैले प्रिपोजिसनको भिडियोमा प्रिपोजिसन होइन यो इन्फिनेटिभ र जेरन्डको बारेमा चाहिँ अलिकति बताएको थिएँ, त्यसबाट त्यति बुझिसकेपछि एक मार्क्स आउँछ भनेको थिएँ, यहाँ पनि आयो त एक मार्क्स त। ल भनिसकेपछि यो सजिलै छ। अब एउटा त प्रिपोजिसन पछि आउँछ भन्ने कुरा पनि बुझियो भने अर्को कुरा नाउन, जेरन्ड भनेको नाउन हो, त्यसैले नाउन आवश्यक छ, राखिहालियो नाउन, यसमा समस्या छैन। ल अब अर्को क्वेसनले हामीलाई के भनेको छ भने I had to work until midnight, I was very tired. अब म धेरै थाकेको छु तर पनि रातिसम्म काम गरेको छु भनिसकेपछि अब यहाँ यो भनेको रिलेटिभ जुन कनेक्टिभको बारेमा रहेछ, कन्जक्सन अथवा कनेक्टिभ। अब कनेक्टिभ भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो, मैले बताएको थिएँ कनेक्टिभको बारेमा, जस्तो इन स्पाइट अफ डिस्पाइट अनि अल्दो दो इभन दो मेन कुरा। अरू त हाम्रो कर्मीसँग हामीले हेर्ने हो भने बिकजहरू हुन सके, एज वेल एज तीहरू हुन सके। तर अब यहाँ चाहिँ हाम्रो एउटा सिचुएसन सेन्टेन्स र एउटा विपरीत सेन्टेन्स छ भने अल्दो दो इभन दो अनि इन स्पाइट अफ डिस्पाइट कसरी युज गर्ने राम्रोसँग बताएको छु, त्यसैले यहाँ भन्दिनँ। अब जहिले पनि यो चाहिँ वाज है यहाँ भएछ ल वाज। ल अब यहाँ भनेको छ कि जस्तो I was very tired, म एकदमै थाकेको हुँदा पनि यहाँ चाहिँ रातिसम्म काम गर्नु भने एउटा थाक्नु एउटा सिचुएसन हो, यसको विपरीत भनेको रातिसम्म काम गर्नु नगर्न भन्ने हो नि त, जो थाकेको छ भने। अब यो कसरी गर्न सकिन्छ, अब हामीले दुई तरिका छन्, जस्तो कि हाम्रो यही ठाउँमा लगेर अल्दो लगाएर हामीले सिधै गर्न पनि सकिन्छ भने अर्को कुरा यसलाई चाहिँ अगाडि ल्याएर जस्तो लेखौँ न, ल अल्दो दो इभन दो एउटै हो है त। ल अल्दो लायो, त्यसपछि I was very tired भन्दा यो कर्मैसँग सार्ने, त्यसपछि यहाँ कमा दिएर I had भनेर सार्ने है त। ल एकदमै सजिलो छ यो कनेक्टिभको बारेमा बुझ्नको लागि। अल्दो लाउने सिचुएसनको अगाडि लाग्छ, इन स्पाइट अफ पनि अल्दो पनि, यो कुरा चाहिँ बुझ्नु पर्यो। ल अनि अर्को क्वेसन यहाँ यो क्लियर भइहाल्यो। अनि अर्को छ, यी सबै बारेमा चाहिँ मैले नयाँ नयाँ भिडियो त बनाइसकेको छु, हेर्नुभयो कि होला, त्यो हेर्नुभएको छ भने यिनी एकदमै सजिलोसँग गरिन्छ, यसमा समस्या हुँदैन। ल अब रिलेटिभ प्रोनाउनमा चाहिँ हाम्रो के हुन्छन् भन्ने कुरा त थाहा छ, वाट अब के हुन सक्छ, हु, हुम, हुज। अब हेरौँ, the hotel was very comfortable, अब यो होटेल चाहिँ धेरै कम्फर्टेबल छ, we stay there भनिसकेपछि अब दुईवटा सेन्टेन्स दिएको छ भने मैले भनेको थिएँ, के भनेको थिएँ भन्दा कमन कुरा हेर्नु, एउटा होटेल थियो जहाँ चाहिँ मैले के गरेको थिएँ, जहाँ भनिसके कमन कुरा एउटा होटेल दियर, होटेललाई दियरले सिम्बल गरेको छ भनिसकेपछि कमन कुरा त दियर रहेछ। अब लेखौँ, लेख्ने तरिका थाहा छ, the hotel, the hotel. ल अब होटल लेखिसकेपछि अब हामीले के गर्ने, जुन हाम्रो अगाडिको कमन कुरा भेटिन्छ नि त्यो कमन कुरा पछाडि नै हामीले के लाउने हो, रिलेटिभ प्रोनाउन लाउने हो। त्यसैले यत्नै मैले प्रोनाउन लाएँ, तर कमा दिनु पर्यो। ल अब दियर, दियर भनेको त जहाँ हो नि त, जहाँ, जहाँ भनेको के हो, ल वेयर भयो। अब वेयर, अब त्यो पुरै सार्ने, लास्टको पुरै त्यति कुरा सार्नु पर्यो। त्यसपछि हामीले गर्न सकिन्छ वेयर भनेर अब के गर्नु पर्यो भने we stay भनेर सार्नु पर्यो। ल स्टे, अब यसमा फेरि हामीले कमा दिएर यता बचेको कुरालाई यहाँ सार्ने हो कि। ल वाज भेरी कम्फर्टेबल भनेर सार्नु पर्यो। ल कम्फर्टेबल भनेर सार्नु पर्यो। ल यति गरिसकेपछि हुन्छ। अब चाहिँ हामीले अर्को हेर्छौँ। अब बचेका कुराहरू हामीले यहीँबाट हेर्न सकिन्छ। यहाँ भनेको छ, के भनेको छ भने अब it is winter भनेको छ अनि एभ्रिथिङ भनेको छ। अब एभ्रिथिङ भनेको जस्तो कि यो बारेमा हामीले बुझिसकेका छौँ। यो यस्तै अब जस्तो यहाँ खास आउन त एभ्रिथिङ भनेको सब्जेक्ट भर्ब एग्रिमेन्टबाट हामीले बुझ्छौँ, त्यहाँबाट कुन भर्ब लाग्छ। तर त्यो हाम्रो चाहिँ ग्रामरको एउटा कुराको एउटा ग्रामरको रुल सम्झिसकेपछि अर्कोलाई काम लाग्छ। एभ्रिथिङ भनिसकेपछि यसलाई सिङ्गुलर लाग्छ भन्ने कुरा त हामीलाई थाहा छ। सिङ्गुलर लाग्छ भने हामीले के गर्ने त सिङ्गुलर लाउने। अब के छ सिङ्गुलर भन्ने कुरा यहाँबाट हामीले हेर्न सकिन्छ। जस्तो कि पहिलो कुरो त सिङ्गुलर एउटा इज आउनु पर्यो या मस्ट आउनु पर्यो, यी दुईवटा भएनन्। अब हाम्रो विथ स्नो भनेको छ, अब कभर्ड भनेको छ, is covered नै हुन्छ। यसमा धेरै कुराहरू सोच्नै परेन किनभने यो एउटा प्यासिभको कुरा हो। यसरी दियो भने त एकदमै सजिलो हुन्छ। यहाँ चाहिँ ल कभर्ड भनेर मैले लेखेको छु, यति कुरा बुझौँ। ल अब चाहिँ अर्को हेरौँ। ल अर्को के भनेको छ भने he asked भनेको छ, dot dot she agree with me भनेको छ अनि रिपोर्टेड स्पिचमा लगेको लान भनेको छ। यो पहिलो कुरो त हाम्रो यहाँ अब कुनै कुनै अवस्थामा चाहिँ यहाँ he wondered भनेर आफै दिएको हुन्छ कि आफै लाउन भनेको हुन्छ, जे लाउन भनेको छ त्यही लाउने, तर गर्ने तरिका त्यही हो। अब केही भनेको छैन, यहाँ सेट टु भएको भयो भने आक्स लेखिन्थ्यो, अब यहाँ सिधै आक्स छ, सिधै लेख्न पाइयो, यसमा समस्या भएन। ल आक्स्ड। अब यहाँ के बुझ्नु पर्यो भने आक्स्ड पछि यो कुन टेन्समा छ भन्दा did she agree with me भनेको यो यस नो क्वेसनमा छ। यस नो क्वेसनमा छ भने हामीले के गरिन्छ, इफ अथवा वेदरले लाइन्छ। अब इफ नै लगाऊँ न, धेरै जसो इफ नै लाइन्छ। अब सी भनेको त उनी हो, उनी भनेको थर्ड पर्सन, थर्ड पर्सन के नो चेन्ज भनिसकेपछि सी आयो। Did छ, did भनेको त के हो भन्दा यो चाहिँ ठ्याक्कै हामीले बुझ्नु पर्यो, सिम्पल पास्ट हो, पास्ट पर्फेक्टमा लानु पर्यो, सी ह्याड। अब एग्री V1 हो, एग्रिड गराउनु पर्यो, एग्रिड विथ। ल अनि मी भनेको त फर्स्ट पर्सन हो, फर्स्ट पर्सन अब्जेक्टमा आएको छ भने अब फर्स्ट पर्सन भनेको के हो, ही हो, हीको के हुन्छ, हिम हुन्छ। ल अब यहाँ वाट चाहिँ लाग्दैन है त। ल अब यति बुझिसकेपछि हामी चाहिँ भोकाबुलेरीतर्फ गइसकेका छौँ। अब यति बुझौँ न, एकदमै सजिलोसँग हामीले बुझ्न सकिन्छ। Which of the following word has different initial sound भनेको छ। अब इनिसियल साउन्ड चाहिँ कसको फरक छ भन्ने कुरा चाहिँ यहाँबाट हामीले हेर्न सकियो। ल कसको फरक छ भने निट, न, नस अनि स्नोर। स्नोर यो त एकदमै सजिलो, यसमा हेर्नै परेन। ल यो यति कुरा त बुझिन्छ जहाँसम्म। ल अब अर्को हेरौँ त। अब अर्को क्वेसनले भनेको छ they usually wait भनेको छ the flower beds and water them in the morning in this sentence the word water is an भनेको छ। अब वाटरले चाहिँ के जनाएको छ, जस्तो नाउन भनेको छ। अब धेरैलाई यहाँ चाहिँ अनकाउन्टेबल नाउन भनेर धेरैले नाउन लागेका हुन्छन्, तर यो रङ हुन्छ। किन रङ हुन्छ भने जस्तो कि यदि यो चाहिँ कुन सब्जेक्ट आइरहेको छ, आफै सब्जेक्ट आइरहेको छ अनि अन्त्यमा चाहिँ त्यो एन्ड अथवा बटले जोडेर अन्त्यमा चाहिँ यो अब्जेक्टिभ फर्ममा आएको छ भने यहाँ भएको 100% नाउन होइन, के हो त भन्दा भर्ब हो, त्यसैले यो भर्ब लाग्छ। खास वाटर भनेको नाउन हो, तर यता पछाडि अब्जेक्ट आएको छ, अगाडि सब्जेक्ट आएको छ, एन्डले अथवा बटले छुट्याएको छ भने त्यो 100% भर्ब नै हो। ल भने अर्को यो भइहाल्यो, यसमा समस्या भएन। अनि यहाँ भनेको छ जस्तो कि Mister Thompson is really good at conjuring so much that people enjoy how his quick flips seem to make coins appear and disappear. In this sentence, the word conjuring is similar in meaning to. अब थम्सन भनेको चाहिँ एउटा त्यो व्यक्ति चाहिँ त्यो कन्ज्युरिङ भनेको के, जुन जादुगरी, राम्रो जादुगरी थियो अरे, र उसले पिपलहरूलाई चाहिँ एपियर र डिसएपियर देखाएर चाहिँ उसले इन्जोय गराइरहन्थ्यो भनेर यहाँ चाहिँ कन्जुरिङको मिनिङ के हो भनेको छ। अब क्रिएटिङ ह्युमर भनेको चाहिँ हाम्रो के बुझ्नु पर्यो भन्दा हाँस्य सिर्जना भनेर बुझिन्छ कि हास्य देखाउने के, हँसाउने, रहस्यमय रमाइलो गर्ने। अनि ड्रइङ ट्रिक भनेको चाहिँ यो जादु देखाउने भन्छ, जादु। अनि अर्को जादुको चाल भन्छ। अनि अर्को यहाँ भनेको छ कि फ्राइटेनिङ समवान भनेको चाहिँ हाम्रो के बुझ्न सकियो भने जस्तो कसैलाई चाहिँ डराउन दिने भनौँ न, डराउने। अनि अर्को कन्फ्युजिङ समवान भनेको कन्फ्युजन गराउने, भ्रम फैलाउने अरूमा भनिसकेपछि अब कन्ज्युरिङ भनेको त एउटा ट्रिक, जुन जादुगर भनिसकेपछि ड्रोइङ ट्रिक नै भइहाल्यो, यसमा समस्या छैन, यो सजिलो नै छ। अब अर्को हेरिन्छ। अनि अब अर्का बाँकी दुईवटा मात्र रहेका छन्, यहाँ हेरौँ त। जस्तो choose the likely guide word for the head word. अब यसमा के बुझ्ने हो भने यसमा जब ग्रन्थ छ नि, अब यसमा यो केही पनि बुझ्न पर्दैन, एकदमै सजिलो, यो एक मार्क्स फिक्स गराउने हो, किनभने यसमा न मिनिङ चाहिन्छ, हल्का आइडियालाई हुन्छ। जस्तो कि यो हेड वर्ड चाहिँ अब कुनमा पर्छ भनेको छ, यी मध्ये कुनमा पर्छ, अथवा हामीलाई क्वेसनमा चाहिँ माथि दिएर यस्तै दुईवटा दिएर तल चारवटा यस्तै हेडवर्ड दिन पनि सक्छ भनिसकेपछि कुन यहाँ यी मध्ये कसको बिचमा पर्छ चेक गरौँ है त। अब यहाँ हेरिहालौँ त, जस्तो कि जिआरयु जिआरयु सेम नै छ, अनि डिजिई छ भने जिआरयु यन छ, यता डी छ भनिसकेपछि डी भन्दा यता जाने भयो, यो यता ठिक छ। अनि यो यतातिरको हेरौँ त, जस्तो यहाँबाट यता पर्नु पर्यो है त। यहाँ भनेको छ जिआरयु जिआरयु ठिक छ, यन भन्ने ठिक छ, तर यहाँ चाहिँ टी छ, यहाँ चाहिँ जिआरयु यन जी छ भने जी पछाडि जाने भएकाले यो मिलेन। अनि यो हेरौँ है त, ल जिआरयुइएल हेरौँ है त, जिआरयु ठिक छ, जिआरयु ठिक छ भने ई छ यता, यता यन छ भने यो यता त गयो। अब यता हेरौँ है त, जिआरयु जिआरयु ठिक छ, अनि यम छ, यता चाहिँ यन छ, यन यम पछाडि जाने भयो, यो पनि भएन। अनि यो हेरौँ है त, यसमा मिल्छ कि चेक गरौँ, जिआरयु जिआरयु ठिक छ, अनि यता चाहिँ यन छ, यता चाहिँ यप छ भनिसक्यो, यप भन्दा यता जाने भयो, यो ठिक छ। अनि यता पनि हेर्नु पर्यो, एउटा मिल्यो भने जियुए छ है त, जी यु छ, यु छ यता भने यहाँ आर छ, आर जस्तो पिक्युआरएसटियु भनिसकेपछि यु ए भन्दा त आर अगाडि आउने भएकाले यो ठिक छ। यो पनि चेक गरिहालौँ न, जस्तो जिआरयुबी, अब जिआरयु छ यहाँसम्म हेरौँ, जिआरयु भनेको छ, यता पनि जिआरयु भनेको छ भने अर्को छ बी भनेको छ, यता यता यन भनेको छ भनिसकेपछि यो यता त गयो, यताबाट चेक गरौँ, जिआरयु जिआरयु ठिक छ, अनि यता चाहिँ यम भनेको छ, यहाँ चाहिँ यन भनेको छ, यो यता गयो भने यो पनि बेठिक छ भने अब हाम्रो एउटा के मिल्यो भन्दा त्यही जिआरयुएफएफ र जियुएआरडी को बिचमा जिआरयुएन2 पर्यो भनेर हामीले लेख्नु पर्यो। अब अर्को हामी चाहिँ यी नम्बरमा पुगेका छौँ। यहाँ हेरौँ त क्वेसनले के भनेको छ भने the argument between the two friend, दुईवटा फ्रेन्डहरूको बिचमा बहस भइरहेको छ। अब यहाँ चाहिँ भने फर लङ लामो समयसम्म र बट तर अन्त्यमा चाहिँ एउटा फ्रेन्डले, तिनीहरू मध्येको एउटा फ्रेन्डले चाहिँ gave in as his point sounded too weak भनेको छ। यसले लगभग उल्टो उल्टो मिनिङ दिन्छ भनिसक्यो नकारात्मक एउटाले चाहिँ के गर्यो भन्दा उसले चाहिँ स्वीकार गर्यो अथवा झुक्यो भनेर बुझ्यौँ। इन this सेन्टेन्समा चाहिँ के गरेको छ, फ्रेज गिभ इन प्रयोग गरिएको छ है त। गिभ इनले के दिन्छ अब यसमा यो अब हामीलाई यिनी थुप्रै हुन्छन् यिनी फ्रेज भर्बहरू। अब यसमा चाहिँ हामीले ठ्याक्क क्वेसन अनुसार हेर्नु पर्यो, ती मध्येको एउटाले चाहिँ अन्तिममा के गर्यो भन्दा गिभ इन गर्यो अथवा क्षमा मागो भन्ने सम्भव मागो न, क्षमा नभनेर झुक्यो अथवा स्वीकार गर्यो, गल्ती गरेको भए स्वीकार गर्यो, किनभने गल्तीतिरै जान्छ, किनभने यहाँ यो दुईवटा टिओओ आएको छ भने त्यही सेन्स दिन्छ भनेर मैले पहिला नै भनेको थिएँ। भनिसकेपछि यहाँ तल हेरौँ त के भनेको छ, एडमिटेड भनेकै स्वीकार गर्नु हो, लगभग यही नै ठिक छ, तर अरू पनि हामीले चेक त गर्नु पर्यो, यहाँ के के भनेको छ त्यो कुरा हेर्नु पर्यो। अब यस्तो छ, रिजेक्टेड भनेको अस्वीकार गर्नु, ठ्याक्कै यो पनि ठिक छ। अनि डिफेन्डेड भनेको चाहिँ के हो त, अब डिफेन्डेड भनेको रक्षा गर्नु अथवा बचाव गर्नु भनिन्छ, यो पनि गलत नै हुन्छ, यसमा मिल्दैन किनभने स्वीकार नै हाम्रो मिलेको छ भने। कन्क्वेर्ड भनेको पनि हाम्रो के हो भने जस्तो कि जितेको भन्छ कि यसलाई जितेको भन्छ। अब यो त स्वीकार गरेको हो नि त, कहाँबाट जितेको लाउने हो, कहाँबाट अस्वीकार गरेको, कहाँबाट डिफेन्डेड लाउने, रक्षा गर्ने। त्यसैले यो कुरा चाहिँ हामीले यसरी 15 मार्क्स ल्याउन सक्छौँ एकदमै सजिलो तरिकाबाट। यो भोकाबुलरी पनि हल्का आइडिया लगाइसकेपछि भोकाबुलरी मिल्छ, कन्सेप्ट थाहा भइसकेपछि ग्रामर मिल्छ, त्यसपछि हाम्रो के आउँछ 15 मार्क्स आउँछ। 15 मार्क्स आइसकेपछि हाम्रो के हुन्छ, ए प्लस इक्जाममा आउँछ इङ्ग्लिसमा, किनभने अब ग्रामर सबै मिलाउनेले अरू पनि ढुक्क मिलाउनु हुन्छ जहाँसम्म। ल यति भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु र यस्तै प्रकारका भिडियोहरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट आइरहेका छन्, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै प्रकारका भिडियोहरू कुन भिडियो आवश्यक छ त्यो चाहिँ कमेन्ट गरेर कति मिल्यो त्यो कमेन्ट गर्नुहोस् है त। ल साथीलाई पनि सेयर गर्नुहोला। हस्।